नमस्कार, यो हो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ,
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अध्यादेश जारी भएसँगै संवैधानिक परिषदको बैठक जारी। प्रधानमन्त्री सहित 3 जना सहभागी। आयोगहरूमा पदाधिकारी नियुक्त गर्ने तयारी।
संवैधानिक परिषद सम्बन्धी अध्यादेश असंवैधानिक कदम भएको सरकारवालाहरूको टिप्पणी, लोकतन्त्रका लागि घातक रहेको प्रतिक्रिया।
कोरोना संक्रमणले नेपालमा थप 14 जनाको ज्यान गयो। 936 संक्रमित थपिए, 1996 जना डिस्चार्ज।
रकम भुक्तानी नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्न सरकारको निर्देशन। वार्ताका लागि उखु किसानलाई फेरि पत्र पठाइयो।
र गौतम बुद्ध कप T20 cricket प्रतियोगिताको उपाधि राप्ती टिमलाई, फाइनलमा नारायणी 9 रनले पराजित। अब समाचार विस्तारमा। संवैधानिक परिषदको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको नयाँ अध्यादेश बमोजिम संवैधानिक परिषदको बैठक बसेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नयाँ अध्यादेश बमोजिम परिषदको बैठक सुरु भएको जानकारी दिनुभयो। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा र सभामुख अग्नि सापकोटा सहभागी छैनन्। आजै बिहान बोलाइएको बैठकमा सभामुख सापकोटा उपस्थित नभएपछि बैठक साँझलाई सारिएको थियो। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद ऐन संशोधन अध्यादेश जारी गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले आज अध्यादेश जारी गर्नुभएको हो। जारी गरिएको अध्यादेशमा संवैधानिक परिषदको बैठकका लागि आवश्यक पर्ने गैरपूरक संख्या घटाइएको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ। अध्यादेश जारी भएपछि संवैधानिक परिषदका बहुमत सदस्य उपस्थित भएमा बैठक बस्न सक्नेछ। अध्यादेश भएसँगै सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पक्षले आपत्ति जनाएको छ। अध्यक्ष दाहालले अध्यादेश असंवैधानिक भएको भन्दै तत्काल खारेज गर्न माग गर्नुभयो। यस विषयमा छलफल गर्न दाहाल निवास खुमलटारमा आज 5 नेताको बैठक समेत बसेको छ। यता नेपाली कंग्रेस लगायतका विपक्षी दलका नेताहरूले अध्यादेश ल्याएको विषयमा असन्तुष्टि जनाएका छन्। प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि प्रधानमन्त्री ओलीको कदमलाई अलोकतान्त्रिकको संज्ञा दिनुभएको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले अध्यादेश मार्फत गणतन्त्रको चीरहरण गर्न लागेको आशंका पनि व्यक्त गर्नुभएको छ।
अब बाँकी समाचार। बारम्बार अलोकतान्त्रिक कदम चालेर आलोचित बन्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओली फेरि विवादमा पर्नु भएको छ। अघिल्लो पटक असफल भइसकेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर उहाँ फेरि आलोचनाको पात्र बन्नुभएको हो। आफ्नै र विपक्षी पार्टीका नेतासहित संवैधानिक कानूनका ज्ञाताले समेत ओलीको कदम लोकतन्त्रका लागि घातक रहेको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
मंगलबार बिहान तय भएको संवैधानिक परिषदको बैठक सभामुख अग्निप्रसाद सापकोटा उपस्थित नभएपछि स्थगित भयो। यसअघि आइतबार विपक्षी दलका नेता शेरबहादुर देउवा सहभागी नभएका कारण बस्न नसकेको बैठक मंगलबार भने बस्ने विश्वास थियो। यसरी बैठकमा एक न एक सदस्य अनुपस्थित हुने क्रम देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले हठात संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएका छन्, जो हातमा पर्न बित्तिकै राष्ट्रपतिले जारी गरिसकेकी छन्। अध्यादेश जारी भएसँगै अब प्रधानमन्त्री सहित 3 सदस्य उपस्थित भए मात्रै पनि बैठकले निर्णय लिन सक्नेछ। प्रतिपक्ष मात्र नभई नेकपाका नेताहरू नै प्रधानमन्त्रीको यो कदमलाई गैर जिम्मेवारपूर्ण ठान्छन्।
पार्टीको बैठक चलिरहेको बेला, संसदको बैठक बोलाउनु पर्ने समय भइरहेको बेला यसरी अध्यादेश ल्याउनु यो लोकतान्त्रिक धारणा र मान्यताको पनि प्रतिकूल छ। अध्यादेश ल्याउनु यो अत्यन्त आपत्तिजनक छ र हाम्रो पार्टीको अध्यक्षले यसो गरेको देख्दा मलाई दुःख पनि लागेको छ।
संसद पनि बन्द रहेको अवस्थामा प्रधानमन्त्री ओलीले राष्ट्रपतिको साथ लिएर अध्यादेश जारी गरेका हुन्। संविधानविद भने सभामुख अमुक व्यक्तिको निर्देशनमा संवैधानिक परिषदको बैठकमै नजानुले संविधानको दायित्वबाट पछि हटेको अर्थ लाग्ने बताउँछन्। सभामुख, प्रधानमन्त्री र राष्ट्रपतिले एकपछि अर्को गल्ती गरेकै कारण सङ्कट पैदा भएको तर्क गर्छन्।
अनि संविधानको सभामुख भन्ने हुन्छ। अब त्यस्तो पदमा बसेको व्यक्तिले अब पार्टीले वा अरू कुनै अमुक व्यक्तिले उहाँलाई के अराउँछ त्यसको उहाँले पालना गर्ने होइन। संविधानमा त्यो दायित्व छ र उहाँलाई बैठकको जानकारी यदि दिइन्छ भने त्यसमा प्रेजेन्ट हुने उहाँको चाहिँ अनिवार्य संवैधानिक दायित्व हो। त्यो चिजबाट उहाँ चुक्नुभयो र त्यो दायित्व उहाँले निर्वाह गर्नुभयो भने यो उहाँको अकर्मण्यता हो।
ऐनमा नभएको कुराहरू भएको भए त्यो अध्यादेशबाट ल्याउन सकिन्थ्यो होला, हैन? जब संसदले नै पारित गरेको ऐन, त्यो ऐन त विशेष ऐन हो नि, विशेष ऐनलाई नै त्यसलाई रिप्लेस गर्ने गरी जुन अध्यादेशबाट ल्याउँदाखेरि वास्तवमा यो चाहिँ एउटा कानुनको शासन भनौँ न, विधिको शासन अनुसार हुन सक्दैन भन्ने मेरो मान्यता हो।
परिषदको बैठक बस्न नसक्दा संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्ति हुन सकेको छैन। 13 संवैधानिक आयोगमध्ये 11वटामा लामो समयदेखि 45 पद रिक्त छन्। हाल लोकसेवा आयोग र महालेखा परीक्षक बाहेक अन्य निकायमा पदाधिकारी नियुक्ति हुन सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोग कार्तिक 3 गते अध्यक्षसहित 5 पदाधिकारी विहीन छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तसहित 3 पद रिक्त रहँदा निर्वाचन आयोगमा 2 आयुक्त पद 15 महिनादेखि रिक्त छन्। अन्य महिला, दलित, आदिवासी र समावेशी आयोगमा समेत अध्यक्षसहित पदाधिकारीको नियुक्ति हुन सकेको छैन। बिना कारण बारम्बार बैठक स्थगित भइरहेका बेला प्रधानमन्त्रीको यो कदमले आयोगहरूमा हुने नियुक्ति झनै विवादित बनाउने देखिएको छ। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
नेपाली काङ्ग्रेसले भोलिका लागि पदाधिकारी बैठक बोलाएको छ। राष्ट्रपतिबाट जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र उत्पन्न परिस्थितिबारे छलफल गर्न भोलि पदाधिकारी बैठक बोलाएको काङ्ग्रेसले जनाएको छ। दिउँसो 1 बजे बोलाइएको बैठकमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारी उपस्थित हुनेछन्। सरकार र प्रधानमन्त्रीको इच्छाअनुसार राष्ट्रपति चलेको भन्दै यसको विरोध गरिने काङ्ग्रेसले बताएको छ। अध्यादेश, सरकारको सर्वसत्तावादी रवैया र राष्ट्रपतिको भूमिकाको विषयमा समेत छलफल गरेर पार्टीभित्र साझा धारणा बनाउन पदाधिकारीको बैठक गर्न लागेको हो। नेपालमा कोरोना संक्रमणले पछिल्लो 24 घण्टामा थप 14 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै देशभर संक्रमणबाट मृत्यु हुनेको संख्या 1730 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 936 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये 438 जना काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँमा 310, भक्तपुरमा 42 र ललितपुरमा 86 जना संक्रमित थपिएका हुन्। हालसम्म कोरोना संक्रमितको कुल संख्या 2,50,180 पुगेको छ। मन्त्रालयका अनुसार आज 1996 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 2,38,569 पुगेको छ। देशभर 9,881 जना संक्रमित सक्रिय रहेका छन् भने 457 जना क्वारेन्टाइनमा रहेका छन्। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले उखु किसानको रकम भुक्तानी नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय गरेको छ। तर उखु किसानले भने त्यसलाई पत्याएका छैनन्। आफूहरूको आँखामा छारो हालेर सरकार उद्योगीसँग साँठगाँठ गरिरहेको उनीहरूको आरोप छ। एक रिपोर्ट।
काठमाडौँको माइतीघरमा उखु किसानको आन्दोलन तेस्रो दिनमा चलिरहँदा सरकारले रकम भुक्तानी नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्ने निर्णय गरेको छ। मंगलबार गृह मन्त्रालयमा बसेको गृह, कृषि, उद्योग र सामान्य प्रशासन मन्त्रीको छलफलपछि सरकारले यस्तो निर्णय गरेको हो। आफूहरूसँग उधारोमा लिएको उखुको रकम नतिरेको भन्दै उखु किसान आन्दोलनमा उत्रिएका हुन्। गत वर्ष पुस 18 गते रकम भुक्तानी गर्ने विषयमा उखु किसानसँग सहमति भए पनि उद्योगीहरूले आलटाल गर्दै आएका छन्। सरकार पनि किसान मारेर उद्योगीलाई पोस्ने नीतिमै देखिएको छ। उखु किसान बारे सोमबार उद्योग मन्त्री लेखराज भट्टले दिएको अभिव्यक्ति यस्तो छ।
किसानलाई किसानको नाममा आउने, किसानलाई नै ठग्ने प्रकृतिका बिचौलियाहरू पनि रहेछन् भन्ने उहाँहरूबाटै थाहा पायौँ। यो खालको भाउचर हुन्छ है, यो किन्ने जस्तो 100 रुपियाँको यो भाउचर छ भने 50मा किन्ने अनि यहाँ आएर माइती मण्डलामा बस्ने, किसान सङ्घर्ष समितिको नाममा अनि व्यापार गर्ने भन्ने कुरो मेरो कुरो होइन कि उहाँहरू मिल मालिकले भनेको आरोप लगाएकी कुरो हो। त्यो
आन्दोलनरत किसान पनि सरकारको निर्णयप्रति विश्वस्त हुने आधार नभएको बताउँछन्। बारम्बार आश्वासन दिएर सरकारले उद्योगीकै पक्ष लिएको उनीहरूको आरोप छ। उद्योग मन्त्रीले बिचौलिया देखेकोमा पनि उनीहरूको दुखेसो छ।
बोलाउने भए त उहाँको प्रतिनिधि यहाँ आउनुपर्छ नि, हामीलाई भेट्नुपर्छ नि। फोन कसै बिचौलियालाई फोन गरेर आइज आइज मिलाइदिन्छु भनेर त्यो सधैँ हामी उल्लु बन्ने? हामी कहाँ आउनु पर्यो? सरकारको प्रतिनिधि यहाँ आएर तपाईँहरूको अगाडि कुरा गर्नु पर्यो। जनताको माझमा, पत्रकारको माझमा सरकारको प्रतिनिधि होस्, सरकार होस्, विष्णु पौडेलले के के भनेको छ आओ भन्नुहोस्, त्यसको जवाब म किसान हामीलाई हेला गर्छ, हामी जवाब दिन्छौँ।
उद्योगीहरूलाई साथ दिएर सरकारले पीडित उखु किसानलाई बारम्बार झुक्याइरहेको छ। सर्वहारा वर्गको मुक्तिका लागि सशक्त सङ्घर्षमा गरेका नेताहरू पदमा पुग्ने बित्तिकै किसानलाई बिचौलिया देख्नु दुःखद हो। वर्षौंदेखि मारमा परेका उखु किसानका समस्या सुल्झाउन सरकारले चालेका कदम देखावटी मात्र नबनुन्। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानका मागप्रति सरकार संवेदनशील रहेको प्रतिक्रिया दिएको छ। आज मन्त्रालयमा उद्योगीहरूसँगको भेटपछि मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले किसानलाई मन्त्रालयमा छलफलका लागि बोलाइएको तर नआएको जानकारी दिनुभयो। किसानलाई पत्र पठाएर छलफलमा आउन आग्रह गरेको उहाँको भनाइ छ।
किसान आन्दोलनरत पक्षहरूलाई उहाँहरू आउनु भएन, उहाँहरू नआएकोले उहाँहरूसँग कुराकानी हुन सकेन। हामीले छलफलको लागि भनेर बोलाएको हौँ। होइन, उहाँहरूलाई म आज भेटेर माइतीघरमा आफै पनि उहाँलाई औपचारिक पत्र दिएको छु। उहाँहरूले अब भोलिसम्म प्रतिक्रिया दिनुहुन्छ। हामी किसानका समस्या समाधानका लागि संवेदनशील छौँ, उहाँहरूसँग छलफल गर्न हामी चाहन्छौँ।
चिनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालले पनि उद्योग मन्त्री भट्टले हदैसम्मको कारवाही गरेर भए पनि किसानलाई पैसा दिलाउने कुरा राख्नु भएको बताउनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
हामी यो समाचारको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यादेश जारी भएसँगै संवैधानिक परिषदको बैठक जारी। प्रधानमन्त्री सहित 3 जना सहभागी आयोगहरूमा पदाधिकारी नियुक्ति गर्ने तयारी। संवैधानिक परिषद सम्बन्धी अध्यादेश असंवैधानिक कदम भएको सरकारवालाहरूको टिप्पणी, लोकतन्त्रका लागि घातक रहेको प्रतिक्रिया। कोरोना संक्रमणले नेपालमा थप 14 जनाको ज्यान गयो, 936 संक्रमित थपिए, 1996 जना डिस्चार्ज। रकम भुक्तानी नदिने चिनी मिल सञ्चालकलाई पक्राउ गर्न सरकारको निर्देशन। वार्ताका लागि उखु किसानलाई फेरि पत्र पठाइयो। र गौतम बुद्ध कप T20 cricket प्रतियोगिताको उपाधि राप्ती टिमलाई, फाइनलमा नारायणी 9 रनले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।